वरिष्ठ पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। देउबा पुत्र जयवीर देउबाको सम्पत्ति विवरण सम्बन्धी समाचार बनाएका कारण उनी विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो र उनी विरुद्ध साइबर ब्युरोमा उजुरी दिने व्यक्ति स्वयं जयवीर देउबा थिए। काठमाडौँमा रहेको हिल्टन होटल जयवीर देउबाले खरिद गरेको चर्चा सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। यही हिल्टन होटलमा देउबा पुत्र जयवीरको सेयर र जयवीरको कारोबारबारे पत्रकार दिलभूषणले समाचार प्रसारण गरेका थिए। त्यसैका विरुद्ध साइबर ब्युरोमा जयवीरले उजुरी दिएको बुझिएको छ। साइबर ब्युरोले अदालतबाट पक्राउ पुर्जी लिएको बुझिएको छ। समाचार सम्प्रेषण गरेकै कारण पत्रकारमाथि पक्राउ पुर्जी जारी भएपछि यतिबेला सामाजिक सञ्जाल तातिएको छ। दिलभूषणलाई पक्राउ गर्ने पुर्जी जारी भएपछि सञ्जालमा मानिसहरू दुई ध्रुवमा विभाजित भएका छन्। कोही तपाईहरूले ल्याएको गणतन्त्रको उपलब्धि भन्दै भूषणलाई ताना मारिरहेका छन् भने कोही यस प्रकारको कार्यको विरोध गरिरहेका छन्। यस्तैमा कपुरबोट मिडियाका सञ्चालक सन्तोष देउजा पक्राउ पुर्जी जारी भएको विरोध गर्दै यस्तो भन्छन्, पत्रकारमाथि मुद्दा लगाएर जब जब कलमको निब भाँच्न खोजिन्छ, बोल्नेको मुख थुन्न खोजिन्छ, बुझ्नुपर्छ त्यो सरकारको नियत कालो छ। युट्युबर हुन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर म लगायत धेरै साथीहरूले साइबर क्राइमका मुद्दा झेल्यौं, झेल्दै आएका छौं। मूलधारका भनिएका परम्परागत मिडिया र त्यसमा कार्यरत साथीहरूले उल्टै खेदेर न्युज बजाए, देखाए र लेखाए। दिलभूषण पाठक दाईले अहिले युट्युबमा कन्टेन्ट बनाउन सुरु गर्नुभएको केही दिनमा नै उहाँमाथि पनि सोही प्रकारको मुद्दा थोपरियो। टिभीको काँचमा बोले जस्तो सजिलो इन्टरनेटको तारमा छैन। विजय कुमार पाण्डे, सुधीर शर्माहरू पनि अहिले काँचबाट तारमा आउनु भएको छ। तारमा बसेर पाठक दाईले जसरी सत्य सार्वजनिक गर्ने हिम्मत राखेका दिन उहाँहरूको विरुद्ध पनि पुर्जी जारी हुनेछ। इन्टरनेटमा गरिने पत्रकारितालाई साइबर क्राइम कानुनको डण्डा देखाएर यो राज्यले कति दिनसम्म सत्यलाई छोप्न सक्छ, हेर्दै जाउँ। I am with Dilbhushan Pathak.